भोजपुरको टेम्केमैयुङ गाउपालिकाले जनतामा आधारभूत स्वास्थ्य सेवा पुर्याउन पहल गरेको छ। गाउँपालिकाका दुर्गम मानिएका 6 स्थानमा स्थायी सामुदायिक स्वास्थ्य इकाइ स्थापना समेत गरिएको छ। गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतले दुर्गम क्षेत्रमा स्वास्थ्य इकाइ सञ्चालन गरी सेवा प्रवाह गरिरहेको जानकारी दिनुभयो। स्वास्थ्य इकाइबाट प्राथमिक स्वास्थ्य सेवा, औषधि वितरण र जटिल अवस्थाका बिरामीलाई आवश्यकता अनुसार अन्यन्त्र रेफर गरिने उहाँले बताउनुभयो।
स्वास्थ्य क्षेत्रमा, टेम्केमैयुङको स्वास्थ्य क्षेत्रमा म अब आउनु बित्तिकै चाहिँ गरेको कुरा चाहिँ अब हामी अलिक भौगोलिक हिसाबले विकटता, हाम्रो नौवटा वडामा होइन, नौवटा वडामा अब हाम्रो 10वटा स्वास्थ्य केन्द्र छ। त्यसमा अहिले 6वटा इकाइहरू स्थापना गरिएको छ, जो कि भौगोलिक हिसाबले टाढा टाढा भएको कारणले म आउनु बित्तिकै त्यसलाई चाहिँ इकाइहरू पहिला 4वटा खोलियो, त्यसपछि लगेर 2टा इकाइ स्थापना गर्यो। त्यो चाहिँ अब एउटा स्वास्थ्य क्षेत्रमा सामान्यतया त्यहाँनिर हामी एउटा अयब एउटा एचए मात्रै बस्यो भने पनि, त्यहाँनिर चाहिँ एउटा अनामी मात्रै बस्यो भने पनि स्वास्थ्य भनेको चाहिँ के रहेछ भने हामी हाम्रै ठाउँमा सबै त गर्न सक्दैनौँ। सामान्य चाहिँ हामीलाई चाहिँ चेक जाँच गरेर अलिकति चाहिँ राम्रो खाले सल्लाह सुझाव यहाँबाट भोजपुर सदरमुकाममा उपचार हुन सकिन्छ भने भोजपुरसम्म पठाउन सक्ने खालको सुझाव दिने खालको चाहिँ हाम्रो जनशक्ति त्यहाँ राख्ने हो कि।
टेम्केमैयुङका 9वटै वडामा स्वास्थ्य चौकी रहे पनि दुर्गम क्षेत्रका सेवाग्राहीलाई लक्षित गर्दै अस्थायी सामुदायिक आधारभूत स्वास्थ्य इकाइ सञ्चालनमा ल्याइएको छ।